छोरीले आँगन सफा गरेर पनि कुचो कहाँ राखिदियो?
चिया खान आउनु है।
मुठी चिया पाक्यो हो?
पाक्यो।
जुनकिरी खै त?
जुनकिरी चोटामा। जुनकिरी, ए जुनकिरी, चिया खान आऊ।
हजुर आमा।
के गरेर बस्या भने?
आएँ आएँ।
कति ढिला गरेर बस्या? ल छिटो आऊ, आऊ आऊ छिटो आऊ। के मात्रै गरेर बस्या चोटा?
ओछ्यान मिलाउँदै थिएँ अनि त्यही भएर।
ल चिया खानु।
म नि आज नयाँ काम खोज्ने त्यही साहुलाई भेट्न जाने भन्ने कुरा गरेको छु।
सधैँ कति काम खोज्नु जाने भने? 2-3 महिना भइसक्यो, कति काम खोज्नु जाने सधैँ?
अब नयाँ काम नखोजिकन हुन्छ त? त्यही कामले त हाम्रो जीवन निर्वाह चलिरहेछ।
अनि कति मैले सधैँ काम खोज्नु जाने त अनि?
अनि तिलहरी बेच्न जाने भन्ने कुरा चाहिँ के भयो त?
खोज्न त जानु पऱ्यो। त्यो तिलहरी मात्र बेचेर कहाँ पुग्छ र छोरी? अब व्यवसाय गर्न त थोरै बहुत पैसाले कहाँ पुग्छ र? पैसा त जम्मा गर्नु पऱ्यो नि त।
अब नयाँ काम खोज्न किन जान पर्यो? पहिलाकै साहु भाटा गएर कुरा गरे हुन्न र?
ए हुन्छ, त्यो पहिला पुरानो साहुसँग नि म भेटेर कुरा गर्छु, हिसाब किताब गरौँला, पैसा जम्मा गरौँला, अनि नयाँ कामले पनि अलिकति सहयोग मिल्ला कि भनेर अर्को काममा पनि खोज्न जाने है म। त्यसपछि अब त्यो साहुलाई पनि भेट्छु, अनि तल भतिजोमा गएर चाहिँ नि यो डाँडी साँडी पनि अलिकति सफा गरेर आउँछु। म लाग्नुपर्छ, जान्छु है म।
ल ल चाँडै आउनु। छोरी पनि अनि के नि त अब घाँस काट्न जाऊ अलिकति बाख्रालाई है।
ल छोरी लागेँ म।
हुन्छ, म गएँ है त।
ल
छोरीले म लागेँ है, काममा जाने बेला होस गरेर जाऊ है।
ल ल, चाँडै आउनु है। आमा, म गएँ है।
बहिनी, बहिनी,
हजुर दिदी, बस्नु न, बसेर गफ गरौँ न।
म सुताको छोरीको आज जन्मदिन, त्यही भएर भन्न आएको।
हुन्छ अहिले जाउँला। तपाईँ के छ नि हालखबर?
त्यही ठिकै छ।
काम साम के गरेर बस्नुभयो?
अब भात पकाएर आएको।
छोरा कहाँ गयो?
छोरा नै काममा, बुहारी पनि काममा।
बुहारी? नाति त स्कुल पठाउनु परेन आज है, घरमै हो।
अनि
चिया खाएर जानु त।
चिया खाएर आएको, सुधाको घरमा खाएर आएको मैले। गएँ है म।
हस्।
ए आमा, बुढी कहाँ ल्याउनु भयो?
त्यहाँ तल ठुलो मम्मीले दिएको त्यो लाउनु लाग्यो। माथि सुधा भाउजूको छोरीको बर्थडे छ अरे, आउनु भनेको छ। भात खाएर जाने कि नखाइकन जाने?
नखाइ जाऊँ न त, बेलुका आएर पकाउँला, फेरि उनीहरूले बनाइसक्छन् होला।
जाने भए जाउँ त, अहिले यो भरे पकाउला नि त।
हुन्छ।
ठिकै ल, भित्र राखेर आउँछ है त।
आमा, अनि के के लैजानु पर्ने हो?
खै के के लैजानु पर्यो, के के थाहा छैन हामीलाई। जन्मदिन भनेर थाहा छैन, कहिले गएको छैन, कसैको पनि गएको छैन, गरे पनि थाहा छैन के के लाने के के लाने। खै अलिअलि 5-10 रुपियाँ भयो नि खोजेर लानु पर्ला।
अनि हामीसँग पैसा छ त?
खोज्नुपर्छ, छ कि हेर्नुपर्छ। म छ कि हेर्छु है।
म नि कपाल कोर्न जानु पर्यो। आमा, पैसा कति भयो त?
पैसा त धेरै छैन, जम्मा 30 रुपियाँ रहेछ। तिमी 10 रुपियाँ दियो, म 20 रुपियाँ दिन्छु नि।
हुन्छ, ल ल जाऊँ न त, जन्मदिन बनाइसक्यो होला।
ल हिँड जाऊँ।
चाँडो चाँडो जाऊँ आमा, जन्मदिन बनाइसक्यो होला, हामी जाँच चाहिँ ढिला हुन्छ।
सिधै छैन होला, कहाँ अहिले सिद्धिन्छ।
माथि गएर के के गर्ने होला है आमा?
खै मलाई पनि के थाहा र, कहिले गएको छैन। अब माथि नै गएपछि थाहा हुन्छ के के गर्छ नि हेरौँ,
मलाई पनि थाहा छैन।
त्यहीँ गएर थाहा हुन्छ। बारी, ए बारी, हामी त आयौँ।
ए आउनुभयो?
अँ आइसक्यौँ।
ए त्यसो भए भित्रै जाऊँ न त, आउनु भित्रै।
अघि नै सुरु भइसकेको छ है, हामी ढिला भयो क्या हो। ल बस नि।
आज मेरो पनातिको जन्मदिन, अब मैले पूजा विधि सुरु गर्ने है।
जय परमेश्वर, जय गुरु गणपतेश्वर, जय गङ्गे माता भगीरथी गङ्गे काशी बदरी गोदावरी बागमती विष्णुमती त्रिवेदी गङ्गे ओम हर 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 गङ्गे हर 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 हर। नानी यो चाहिँ तिमीले हात अलिकति ल, पहिला गुरु गणपतिलाई पूजा गर। यो पहिला टिका लगाइदेऊ, अबिर लगाइदेऊ, अनि प्रसाद फुल लगाइदेऊ, अनि त्यो नैवेद्य चढाइदेऊ, एउटा दक्षिणा चढाइदेऊ। हो। पूजा। जय गुरु गणपतेश्वर कुमाराय नमः। श्री गणेशाय नमः। श्री गणपति नमः। विनायक विनायकम देवी पुत्र महादेव महाबल पराक्रम मुद्र महाकाय एकदन्तं गजानन्तं श्वेतवरं महादीप्तं त्रिनेत्राग्रनायकम अक्षयमाला स्वातन्तं दक्षिणे नान्यदारं नाना पुष्पर्तन देव नाना पुष्पर्तन देव नाना विघ्न विनाशम देवाश्वर ज्ञानम सिद्धि गणपति कल्लक्य मात्र गणपति कुमाराय कुमाराय नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुवाक्य मछेमूलं गुरुपा गुरुको सुमेर मातृ स्वभेन सततम ताते सर्वरो सततम गुरुर्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् पारब्रह्म। पछि तातिर सरस्वती माता नमः। सरस्वती मय दुष्टा बिना पुस्तधारिणी अनसम्मान संवेदानम कर्तमय प्रथमं भारती राम द्वितीयं सरस्वती तृतीयं शारदा देवी चतुर्थं भवानी पञ्चमं तु जगन्माता षष्ठं वागेश्वरी तथा सप्तमं चैव कौमारी षष्ठमं वरदानी नवमं वरदात्री च दशमं ब्रह्मचारिणी एकादश चन्द्रघण्टा द्वादश पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरुकृपा गुरुको सुमेर मात्र सविघ्नाशं ताते सर्वरं सततं गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् पार्वत तस्मै श्री गुरुभे नमो। चढाइदिनु अर्को अक्षता। सरस्वती माता सरस्वती माता बिनावधारिणी अनुसम्मान संवेदारम प्रथमं प्रथमं भारती नाम द्वितीयं सरस्वती तृतीयं शारदा देवी चतुर्थ हंसवाणी पञ्चमं तु जगन्माता षष्ठं वासुरी तथा सप्तमं चैव कौमारी षष्ठमं वरदानी नवमं रात्रि च दशमं ब्रह्मचारिणी एकादश चन्द्रघण्टा द्वादशै भुवनेश्वरी द्वादशै तानि नामानि त्रिसन्ध्याय पठेन्नर जिह्वाग्रे वस्ते तस्य ब्रह्मरूप सरस्वती इति। यो चढाइदियो। धुपबत्ती गर, बत्ती देऊ ल, त्यो सुक्न बालेर यतातिर यतातिर आकाशतिर पूजा गर। पूर्व पश्चिम उत्तर दक्षिण धरती माता क्षमा पाउँ। ल अब प्रसाद निकाल्यो यसो, यता पनि अलिकति निकाल। अब पहिला चाहिँ नि यो पन्साउनु पर्यो। अब यो चाहिँ नि नानीले यो दुलैले यो चाहिँ नि पश्चिमपट्टि पिलरमा हालेर पन्साइदिउँ। ल कोटी कोटी नमस्कार भएर क्षमा पाउँ भएर क्षमा माग्नु चढाइदिनु। जय गुरु देवी देवता धन धान्य लक्ष्मी अष्टसिद्धि प्राप्त होस्, लक्ष्मी वृद्धि होस्, धन धान्य होस्, सौभाग्य होस्, लक्ष्मी नारायण। अब बाबा धन धान्य होस्, लक्ष्मी होस्, जय जय।
नमस्ते बाबा।
तलबाट अब तल उचाल्नु हुन्न सुकुना।
पर्ने है खर्सानी गरेर।
छ नि त, साँच्ची हाले भइहाल्यो। नानीहरूको चमेना समेना खानापिना भयो कि भएन?
सबै भयो, सबै खायौँ गयौँ है बुवा हामी।
ल ल बिस्तारै है, बिस्तारै बिस्तारै जानु।
लु बस्नु है हजुरबुवा, हामी लाग्यौँ।
ल ल, फेरि पछि पछि फेरि भेटघाट गर्नु आउनु है।
ल ठुली आमा छुटौँ है अब।
ल बिस्तारै जानु है नानी।
ल ल ठुली आमा, भेट्दै गरौँ कहिलेकाहीँ।
तेरो बा पनि आइसक्यो होला नानी।
खोइ आइसक्नु भयो होला नि।
ए बुवा पनि आउनुभएछ त।
कतिखेर आउनुभयो बुवा?
अघि नै आएको नि म, तिमीलाई कुर्दा कुर्दा कहाँ कति बेर भइसक्यो, कहाँ मात्र गइरहेछ आमा छोरीहरू?
माथि मुखिया बाको नातिनीको जन्मदिन रहेछ, अनि त्यहाँ गइरह्यो नि।
साँझसम्म भने त अलिक चाँडै आउनु पर्दैन छिटो।
सबैजना जम्मा भयो, गफसफ गऱ्यो, बस्यो, ढिला ढिला भयो नि।
अहिले हो र म यहाँ आएर बसिरहेँ। ल ढोका खोलो हिँड्नु।
बुवालाई भात पकाइदिनु पर्ने, पानी पनि रहेछ छोरी, पानी लिएर जाऊ।
ए पानी पनि कति ल्याउनु, झ्याउ लगाइसक्यो मलाई त।
के अन्त पानी नल्याइकन हुँदैन, भात पकाउनलाई पानी चाहिएन।
ल ल म गएँ त्यसो भए।
दाउरा पनि लैछ बुढाले ल्याइदिनु दाउरा छैन छ।
दाउरा छैन? ए ल ल दाउरा ल्याइदिएँ।
जहिले नि पानी लिन मै जान पर्ने, घरको मान्छे चाहिँ कोही नजाने। घरको मान्छेदेखि नि रिस उठिसक्यो मलाई त।
पानी ल्याएको छोरी?
ए पानी आइसकेको छ, म समाइदिन्छु पहिला।
माथि भाउजूलाई भेट्न जान्छु नि,
ल भेटेर चाँडै आऊ नि त, म बाउलाई भात पकाउँदै गर्छु है।
भाउजूको आमा नि आउनुभयो कि यसो बुझेर आउँछु।
हुन्छ हेरेर आऊ, चाँडै आऊ है।
ल म गएँ है त। हस्।
दौडाइ ओसिया छ, बनाउन अलिक गाह्रो छ।
म आज साहुलाई भेट्न गएको, साहु चाहिँ घर रहन्छ, सहरतिर गएछ भन्ने खबर सुन्यो। अनि तल भतिजोमा गएर दाढी साडी सफा गरेर बसिरहेको थिएँ। त्यहीँ अलिकति चम्ना गरेर जानु न फलुवा भन्नुभयो। अलिकति चम्ना गरेर खास त भात पकाउन नपर्ने होला जस्तो छ,
के चमिना भएर गरेर पुग्छ त?
अलि तातो जाने खाएर सोध्नु पर्ला नि त।
हुन्छ ल पकाइदिउँला। हामी त माथि घर आएको, हामीलाई नखाने।
ए के के गर्दो रहेछ नि जन्मदिन भने?
त्यही टिका लाउने, पैसा दिने, अनि त्यही हो।
खानेकुरो नि पाइन्छ होला नि त्यहाँ, पाइँदैन र?
खान पाइन्छ, हामीले त्यही त भोज खाएर आएको।
दसैँको लागि हो क्या भाउजू सरसफाइ गर्दै गरेको?
अँ नानी, दसैँ पनि आउनु लागिसक्यो, भोलि पर्सि भ्याइ नभए हुन्छ, अनि यसो सफा गर्दै गरौँ भनेर यो टाँसेको नि नानी।
अनि सन्चो बिसन्चो के छ त भाउजू?
सन्चै छु नानी, अस्ति नै त्यो लडेकोले अलिअलि ज्यान दुखिरहेको छ, त्यति हो। बस्नु न,
होइन म पनि सघाउँछु।
फेरि के कति कामले आउनु भएको थियो, फेरि कराउला नि घरमा।
होइन भाउजूलाई भेट्न जान्छु भनेर आएको नि।
ए अनि के छ त नानीको अरू खबर?
मेरो सबै ठिक छ। अनि तपाईँको भन्नु?
मेरो त यस्तै हो नानी।
अनि दाइको के छ खबर?
दाइलाई खै कस्तो छ के छ त्यो खबर मात्रै पाए पनि हुन्थ्यो नि, त्यो खबर पनि पाएको छैन, चिठी सिठी आएको छैन नानी।
अनि पहिला चिठी पठाउनु भएदेखि अहिलेसम्म पठाउनु भएको छैन त दाइले?
छैन नि नानी, गएर एकचोटि चिठी आयो त्यसपछि आएकै छैन।
काममा बिजी भएर होला नि पठाउनु नआउनु भएको हो, कि नलिनु न पछि पछि पठाउनु भइहाल्छ नि।
खै नानी के हो के, छोडिदिनु यो, अब सम्झिनु होला नि कुनै दिन। अनि दसैँको के कस्तो तयारी छ नानीहरूकोतिर?
के कस्तो हुनु त्यस्तै चलिरहेको छ। अनि तपाईँको भन्नु?
यहाँ त यस्तै हो, आमा माइत जानुभएको छ, आउनुभएको छैन, म एक्लै छु घरमा।
अनि आमा चाहिँ कहिले आउनुहुन्छ त?
थाहै छैन आमा नि कहिले आउने हो। घाम लाग्यो नानी, जाउँ एकैछिन बस्नु, एकछिन बस्नु है, पानी लिएर आउँछु ल।
ल ल।
लिनु त छैन, तपाईँ पहिला खानु न।
अनि तपाईँले खानुभयो त? ल तपाईँले खानु।
पुग्यो?
पुग्यो।
साह्रो गर्मी हो आज त।
अनि घाम चर्केको छ। अनि यसपालि माइत जानुहुन्छ कि नि त तपाईँ?
के जान्नु नानी, दाइको खबरै छैन, पैसा सैसा पठाएर जाउँला भनेको।
वर्षमा एकचोटि आउने चाड गएको भए हुन्थ्यो नि भाउजू, बुवा मम्मी पनि न्यार्सो लागेको होला।
नजाने नानी, पैसा खोजी खोजी के जानु, पैसै छैन। अब माघे सङ्क्रान्तितिर जाने नानी। अनि नानी मामा नजाने?
जान त हुन्थ्यो नि, के गर्नु अब मम्मीलाई केही भनेकै छैन।
सल्लाह सल्लाह गरेर जानु नि, वर्षमा एकचोटि आउने चाड, मामालाई त जानुपर्छ त।
मामा घर जानु पाए त रमाइलो हुन्थ्यो नि, मामाहरूले टिका लगाएर पैसा दिनुहुन्थ्यो, आफूले मन परेको कुराहरू किन्न पाइन्थ्यो।
त्यो पनि हो, सल्लाह गर्नु नि।
हुन्छ, म भरे गएर भन्छु नि मम्मीलाई।
ल ल नानी,
ल ल म गएँ है त, म आएको नि धेरै बेर भइसक्यो।
ल ल नानी, म पनि एकछिन सफा गर्नु पर्यो।
ल गएँ है त। आमा भाउजू चाहिँ हुँदैछ, भाउजूको आमा त आउनु भएको रहेछ।
ल ल नआए थाल पखाल्ने बुवालाई भात राख्दिनँ। खाएर आउनुभयो, अलिअलि खाएर आयो भन्नुभयो, मैले त थोरै मात्रै पकाएको कुरो, धेरै खानुहुन्न भनेर,
हुन्छ, केही केही चाहिँ खाएर आएको थिएँ, अहिले चाहिँ धेरै नभएको।
नपकाए पनि हुन्छ भन्नुहुन्थ्यो। अनि
बुढी आज खाना त मिठो छ नि त,
त्यहाँ तलतिर गएको, त्यहाँ तलको तिरले पठाइदिनु भएको थियो तरकारी, अनि मिठो भयो होला, त्यही पकाएको।
आज मिठो लाग्यो होला मलाई नि। ल पुग्यो, अलिकति उठेँ है म।
के गरी बस्नुभएको भने दिनभरि गाउँ डुलेर आउनुहुन्छ, एउटा तिर्का यसो बनाउने छैन, एउटा मान्छे आयो भने दिने तिर्का छैन, लाँदै मर्नु भइसक्यो, उता जानुहुन्छ उता जानुहुन्छ,
हुन्छ नि त, अब दुईवटा पिर्का, दुई तिनवटा पिर्का बनाउनलाई यसो गाउँतिर काठ पनि खोज्न जान्छु, बनाएर ल्याउँला नि त।
कहिले बनाएर ल्याउनुहुन्छ? बेलुकामा खोज्न आउनुपर्छ, त्यहाँ म घर कहिले आउनु छ भन्ने छैन।
ल ल यसो चाँडै गरेर बनाएर ल्याउँला नि त।
ल ल कुन बेला आउनुहुन्छ हेरौँला नि म पनि।
ल हुन्छ, चाँडै आउँछु।